रमिता होइन, रमिता हो।
लामपोखरी।
त्यो चाहिँ थाहा भएन मलाई।
हजुर?
थाहा भएन।
थाहा छैन?
अह।
हो र?
म भर्खर त राइड गरेर भर्खर भर्खर हो, धेरै भएको छैन।
के? के बोले भाइ? के बोले? के बोले?
त्यही त्यति घन्टामा त्यति कमाइ भन्छ नि, हेर्नु भएको छ? अँ, मै हो क्या त्यो। विक्रम मोटर ल। यो मैले यस्तो पैसा झार्ने काम नगरौँ न हौ दाइ राति। मेरो मात्रै खस्छ भने त अरूको पनि खस्दो रहेछ हौ पैसा त। त्यो धेरै भएर खस्या कि नभएर खस्या दाइ? कस्तो पानी पऱ्यो यार राति, छ्या। मेरो रङ डिसिजन भएछ यार, म आज राति निस्किनु गल्ती गरेछ यार। पानी हेर न फेरि ल, अझै 6.5, 5.5 किलोमिटर छ है, सामान चाहिँ पुऱ्याउनु पर्ने हो जुन त्यो 255को राइड चाहिँ। तपाईँ हो चाबेलतिरै होला सायद। बस।
आज भाइको बाइकमा पनि चढ्नु पाएँ, भाग्यमानी भयो।
अब के को भाग्यमानी हुनु?
आयो।
हुन्छ, हुन्छ, हस्, thank you. छ मसँग छ। ए हुन्छ, हस्, thank you. 15 रुपियाँ टिप्स छैन कि? ल मलाई पनि अल्छी लाग्न थाल्यो, म नि घर गइदिनु पऱ्यो होइन। अनि टाइम भन्नुभयो चाहिँ 12 बजे 33 मिनटको। अनि खासै धेरै कमाएँ भने कमाएन भने ठिकै कमाएँ भनौँ न। यो चाहिँ मैले बिहान बिहान थुक गरेर दिउँसोको चाहिँ 6 बजेतिर राइड स्टार्ट गरेको थिएँ होइन, 6 बजेतिर। अनि अहिले चाहिँ अब 12:30 भयो भनेपछि 6, 7, 8, 9, 10, 11, 12 भने चाहिँ त्यही 6.5 घन्टा जस्तो राइड गरेर कमाएको पैसा चाहिँ 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभयो कति बजे नि, 5 बजेर चाहिँ 50 मिनट गएको छ होइन। अनि यो चाहिँ बिहानको होइन, बेलुकाको चाहिँ 5 बजेर 50 मिनट गएको छ। अनि बिहान चाहिँ निस्किनँ होइन, किनकि दिउँसो एकदम गर्मी थियो नि त। अनि त्यही भएर चाहिँ आज नाइट गर्नु पऱ्यो भनेर सोचिरहेको छु होइन। अब हेरौँ के हुन्छ होइन, अब नाइट गर्छु भनेर चाहिँ निस्केको छु। अनि बिहान म चाहिँ प्रायः बाइकमा चेनहरू चाहिँ घरमै हाल्छु क्या, म टक्क लिएर आएर राखेर हुन्छु होइन। अनि हल्का चेन हालिरहेको हुन्छु, चेनमा मोबिलहरू चाहिँ हालिरहेको हुन्छ नि, त्यो भने चाहिँ बाइक अलिकति स्मुथली हुन्छ कि, चेनहरू एकदम राम्रो हुन्छ होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड चाहिँ एसए भइसकेको छ। कतिको भने चाहिँ यहीँ मेरै घर नजिक यहाँ पुलनिरबाट चाहिँ जानुपर्छ यता बालुवाटार। फोन आइदिएर। हजुर दाइ, हेलो हेलो हेलो, हजुर कहाँनिर हुनुहुन्छ?
हेलो, यो ठ्याक्कै पुलदेखि यता उकालो छ नि बाटो।
हजुर हजुर,
उकालो मतलब यता कता जाने बाटो अरे?
हात्तीगोडा
हात्तीगौडा जाने हो, त्यो उकालोमा ठ्याक्कै।
उकालोमा हुनुहुन्छ?
हजुर, म निस्किनु आँटेको, म अलिकति भित्र छु।
ए हुन्छ ल, निस्किनु नि त, म ठ्याक्कै यहीँ पुलैनिर छु कि म चाहिँ।
ए हुन्छ ल।
हस् ल, उतैबाट फोन आयो होइन। अनि सायद मैले त चिनेको छैन होला, मलाई चाहिँ चिन्छ कि जस्तो जस्तो फिल भइरहेछ। अब हेरौँ है त, प्रायः आफ्नै एरियाबाट आएको बुकिङहरू चाहिँ अलिकति चिने जस्तै लाग्छ क्या। अनि ल ठिकै छ, अब बेलुका कति बजीसम्म हुन्छ राइड थाहा छैन होइन, राइडको टुङ्गो छैन। अहिले 8 बजे घर पनि आउन सक्छु, बेलुका 12 बजे आउन सक्छु, बिहान एकैचोटि 10 बजीसम्म राइड गर्न पनि सक्छु होइन। अब यो चाहिँ ठेगान छैन के हुन्छ होइन। ल ठिकै छ, फर्स्टमा चाहिँ अब बाइकको किलोमिटर पनि 0 बनाएको छु, हेर्न सक्नुहुन्छ 0, ल 0 होइन। अनि अब कति कमाइ हुन्छ कति खर्च हुन्छ भनेर चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। कतिवटा ठिक पार्यो? कति भयो? 100 रुपियाँ? पर्दैन पर्दैन, छोड्दै, प्लास्टिक हाल्नु पर्दैन। यो कोको कोलाको रहेछ है, बवाली लागिरहेको मलाई त, के नामको रहेछ? एक बट्टा किनेर राख्छु म यो पनि।
एकपल्ट अर्कोचोटि आउँछ।
कति पर्छ यसको एक बट्टाको?
यो हेर्नुपर्छ त।
ल खोइ त हाम्रो प्यासेन्जर आउँदैन त बा। अनि यो चाहिँ कोको कोलाको फ्लेभरमा रहेछ होइन, बवाली मिठो छ क्या। अब म यो पनि दिन्छु है, यदि मसँग भएको खण्डमा चाहिँ मेरो भ्युवर मेरो सब्सक्राइबर। ए होइन, म यहाँ मान्छे कुरिरहेको। म पठायो, म चिनेन। अँ कहिले आएको? म छैन छैन, गएको छैन, छैन गएको छैन।
हजुर, यहीँ हुनुहुन्थ्यो?
अँ यहीँ हो म।
कता बस्नुहुन्छ अहिले?
हाम्रो घरै त्यहीँ हो त।
म त तपाईँ र पसल पनि अर्कैले किन्नुभएको।
अँ पसल बेचेको, पछाडिको त हाम्रो घरै त हो नि। खै त यार आउँदैन त।
भ्लग पनि गर्नुहुन्छ जस्तो।
अँ भ्लग नै गर्छु।
युट्युब च्यानल छ?
छ।
कति फलोवर्स?
मेरो 32K छ। पसल छोडेर भ्लग गर्न थालेको।
म त तपाईँ त अब यता बस्नु हुँदैन होला, अर्कै ठाउँ जानुभयो भनेर।
ए होइन नि, हाम्रो घरै त्यही हो त, घरै त्यही हो नि त। बस।
अब त्यो झोला जाउ न तिमी, म होस् होस् होस्।
यता बालुवाटार होइन?
ओ
चप्पल खुलेको छैन।
यसको घरको चप्पल पो ल्याइन होला त मैले नि।
के थाहा, ल्याउँ कि?
ल्याइदिनु न, पर्खिनु होला। छिट्टो ल्याउनु नि झोलामा बेरेर।
कति कुर्नु, म अलिक साइड लाउँछु ल बाबु, समात ल।
भाइ
तिमीलाई लिएर जाऊँ एक्लै?
पक्र पक्र, यो बिस्तारै जाउँ ल। उयो पोलमा त्यो बोजू उभिएको अपोजिट।
कहाँनिर? यता।
यहीँ यहीँ बोजू, सानो बोजू भन्नु, उता बोजू।
145 हो ल।
बाई भन्नु सर,
अब म चक्लेट दिँदिनँ, चक्लेट फालिहाल्यो।
लिनु। Thank you.
हस्, thank you. ल यो चाहिँ 145को राइड थियो होइन। अनि यो राइडमा चाहिँ मैले 5 रुपियाँ टिप्स पाएँ। आजको मेरो first trip first ride complete है त। अनि अब हेरौँ, फेरि अनलाइन बसी नै रहेको छु, कताबाट राइड आउँछ। र यो बालुवाटारको भित्रपट्टिको बाटो है त यो चाहिँ। ओ my God, यतै धेरै माया मलाई। 135को राइड आयो त। अरे अरे यार, यो हर्न बजाउने मान्छे थियो भने मलाई सबैभन्दा रिस उठ्छ नि। हेर्नु ठिक्क बजाए त भइहाल्यो त यार।
अब यतै रम्किन्छु ल। ल आज भाइको बाइकमा पनि चढ्नु पाएँ, भाग्यमानी भयो।
अब के को भाग्यमानी हुनु।
आयो।
135 होला।
चान्चुने नअर्दैछ। Thank you, thank you ल।
ए मसँग चान्चुन छ। हुन्छ हस्, thank you.
छ चान्चुन?
छ मसँग छ।
भयो भयो, thank you ल भाइ।
ए हुन्छ हस्, thank you. 15 रुपियाँ टिप्स, 15 रुपियाँ टिप्स छैन के? अँ भ्लग पनि हो। कति राइड हान्नुभयो?
पठाओ मात्रै हो कि के हो?
दुइटै गर्छु, पठाउ इन्ड्राइभ दुइटै गर्छु। त्यो यति यति घन्टामा यति यति कमायो भन्छ नि, हेर्नु भएको छ?
अँ।
अँ मै हो क्या त्यो।
ए त्यो विकल मोटो
अँ विक्रम मोटो भ्लग।
त्यही त, म त को
त्यति नभने चिन्दै चिन्दैन कसले नि।
नचिन्ने।
ओ राइड आयो ल क्यान्सल। त्यति भनेन भने कसैले चिन्दैन, कसैले चिन्दैन हो।
अँ, त्यो मास्क लगाएको त्यो उनी अनुहारै देखाएको छैन नि त, देखाउनु नभएर।
नदेखाएको मैले जान्दैन नि।
त्यही त, म त ल को।
जसले पनि प्रायः जसलाई पनि त्यति नभनेसम्म
अँ, तर खासै तपाईँको अनुहारै देखाएको छैन नि त त्यहाँ, देखाएको छैन।
देखाएकै छैन जानिँदा नि।
अनि त्यही भएर चाहिँ होला।
त्यो अहिले भर्खर आउने आन्टीले पनि हेर्दो रहेछ हेर्न चाहिँ।
मैले नि हेरेको थिएँ तपाईँको।
त्यही त, प्रायः यस्तो हो, पठाउ गर्ने मान्छेहरूले हेरिरहेको हुन्छ क्या हेर्न चाहिँ।
मैले चाहिँ एकदम।
ल मेरो पहिचान भनेको चाहिँ कति कमायो भन्नेवालाले नै चिन्छ होइन, नत्र चाहिँ मलाई कसैले पनि चिन्दैन। अनि प्रायः मेरो भ्लग चाहिँ हेरिरहेको हुन्छ कि सबैले होइन। यो कुरा चाहिँ म पनि मान्छु। रिल्स चाहिँ है, युट्युबमा गएर चाहिँ हेर्नु हुँदैन त्यो मलाई थाहा छैन, तर यति यति घन्टामा यति यति कमायो भनेपछि बल्ल चिन्छ क्या जसले भने कि ए अँ साँच्ची तपाईँको हो भने नाम पनि याद हुन्छ क्या प्रायः सबैलाई होइन। अब यतिकै अब आफूले फेस रिभिल गरेको छैन, देखाएको छैन नि त, त्यही भएर चाहिँ मलाई खासै त्यसरी चिन्दैन होइन। अब त्यो पनि पछि अलि बिस्तारै गर्छु होइन। अनि दुईवटा राइड कम्प्लिट भयो, 300 रुपियाँ कमाएँ है त। हुन चाहिँ अब अगाडिकोमा 5 रुपियाँ, अहिलेकोमा चाहिँ 15 रुपियाँ भनेपछि 20 रुपियाँ चाहिँ टिप्स पाएको छु।
ल ठिकै छ, अब हेरौँ कताको राइड लाग्छ, राइडको वेटिङमा छु। एकछिन पठाउने अनलाइन बस्छु, इनड्राइभ एकछिन गर्दिनँ। अब के गरी अनि आउँदै आएन अति नै भयो भने चाहिँ अनि त्यसपछि बल्ल अनि पठाउमा राइड लिन्छ है त, इनड्राइभमा राइड लिन्छु। ल अहिले चाहिँ मेरो कति रुपियाँ भने 70 रुपियाँको राइड आएपछि भएको छ है, बल्ल बल्ल त्यो पनि पठाउमा चाहिँ होइन, इनड्राइभमा होइन। यस्तै हो क्या राइड हुन्छ, कतिखेर आउँछ आउँदैन थाहै हुँदैन होइन। अनि म चाहिँ दुइटा मोबाइल बोकेर हिँड्छु क्या नाइटमा चाहिँ जहिले पनि, एउटामा चाहिँ अनलाइन बसिरहेको हुन्छ अनि एउटामा चाहिँ यसो मोबाइल चलाइरहेको हुन्छु क्या। अनि आज हालेको भिडियोमा खतरा भ्युज गएको रहेछ, कमेन्ट पनि खतरा गएको रहेछ होइन। के कमेन्ट गएको रहेछ भन्ने कुरो हो, अब पन्जा नलाम एकछिन होइन, कमेन्ट हेरिदिउँ भनेको। संस्कारी बुहारी भेट्नुभयो भन्नुभयो मम्मीले घरमा अरे नि त। ल अनि अब चाहिँ मेरो मोबाइल होइन, एक दुई दिनमा चाहिँ यहाँ यसो आइया झन्डै झरेन है फेरि, मेरो त फेरि जे चिज पनि झर्छ नि यार। मोबाइल चाहिँ यसरी बस्छ है, एक दुई दिनमा चाहिँ अब मेरो मोबाइल टक्कै यहाँनिर यसलाई म व्यवस्था मिलाउँदैछु होइन। अनि मेरो मोबाइल चाहिँ त्यसरी बस्छ। अनि त्यसपछि चाहिँ अनि डबल भ्लग आउँछ क्या मेरो यो आइफोनबाट चाहिँ होइन, मेरो आइफोन अर्को आइफोन आउनेवाला छ होइन, आइफोन 13 प्रो म्याक्स आउनेवाला छ। मेरै फोन हो त्यो होइन, मैले बाहिर पठाएको थिएँ। अनि अब त्यो फोन फेरि चाँडै रिटर्न मम्मी बुवा आउँदाखेरि चाहिँ रिटर्न ल्याइदिनुहुन्छ मेरो फोन होइन। अनि त्यसपछि चाहिँ पछाडिको प्यासेन्जरको पनि फेस आउने गरेर प्लस मेरो पनि फेस आउँछ होइन, तर मेरो चाहिँ मास्क ला हुन्छ होइन। अनि त्यसरी बनाउने सोचमा छु होइन, अलिकति भ्लगलाई हल्का चेन्ज पनि गर्ने विचारमा छु, के हुन्छ हेरौँ होइन। अनि अब ठिकै छ, यो राइट लिन्छ। अनि अब चाहिँ म अलिक बिस्तारै बिस्तारै भिडियोहरू मात्रै देखाउँछु, किन अब रात पर्न आँटिसक्यो नि त, खासै त्यस्तो राम्रो पनि आउँदैन क्या अब रात पर्न आँटेपछि। अनि 1 घन्टा 30 मिनट चाहिँ रेकर्ड गर्न सक्ने मेमोरीमा चाहिँ त्यति मेमोरी ब्याकअप छ। अनि अब के छ अनि पछि अपडेट है त। तामाङ गुम्बा भन्थ्यो, यहाँ हो त, यतै तपाईँ हो चाबेलतिरै होला सायद। बस
आइसमा छैन, आइसमा छैन।
हजुर हजुर हजुर, यता यो ओम हस्पिटल साइडतिर हो,
होम हस्पिटल पुग्नु पर्दैन त्यहाँ।
पुग्नु पर्दैन है। ल मेरो चाहिँ अहिले यहाँबाट कति कति 90 रुपियाँको राइड आएछ भएको छ होइन। यो कपन खरीबोट चोकमै देखाएको थियो यार, लोकेसन चाहिँ कता हुनुहुँदो रहेछ? होइन हजुर, कहाँनिर हुनुहुन्छ? यता हो खोइ त कता हो? तपाईँहरू दुईजना हो? हो तपाईँ हो? रमिता होइन? रमिता हो। अनि कस्तो आफूले आफूलाई हो भन्न नि कति गाह्रो भयो त, आफूले आफूलाई हो भन्न नि कति गाह्रो भयो त,
हजुर अनि हो त भनिरहेको छु।
अनि आउनु नै भएन त अनि फेरि।
अनि म यहीँ त थिएँ अनि।
ए हामी जानुपर्ने कहाँनिर हो?
हजुर लामपोखरी चाबेल लामपोखरी।
कहाँ हो ठ्याक्क जानुपर्ने? छ त्यो चाहिँ थाहा भएन मलाई, थाहा भएन।
हजुर थाहा छैन हो र?
अह म भर्खर त राइड गरेर भर्खर भर्खर हो, धेरै भएको छैन।
ए म लगिहाल्छु नि।
लाने त मैले होला हौ, लाने त मैले होला।
हजुर लाने चाहिँ तपाईँले नि हो, बाटो चाहिँ म देखाउँछु नि त, म त लाँदिनँ।
चलाउन सक्नुहुन्छ?
अँ मैले सिकेकै छैन।
त चलाउनु आउने भए म पछाडि बस्थेँ नि त नि।
लु सिकाइदिनु न त, म लगेर जान्छु।
अहिले त नसिकाम होला होस्, फेरि त्यहाँ ओम हस्पिटल हेल्पिङ ह्यान्ड छ, त्यहाँ गएर भर्ना हुन मन छैन।
भर्खर भर्खर निकालेको बाइक होला। हेल्पिङ।
भर्ना हुन मन छैन कि। कता हजुर घर चाहिँ?
हजुर मेरो घर सोलु।
तपाईँ घर चाहिँ कता हो? सोलु।
तपाईँको?
मेरो चितवन।
चितवन। त्यो
के चाहिँ के चाहिँ
हजुर, के भन्नुभएको रे?
के भन्नुभयो?
चितवनतिर गएको चाहिँ छैन, तर
म नि गएको छैन हौ सोलुतिर।
थाहा चाहिँ छ।
ए थाहा चाहिँ छ?
मैले त्यो पोखरा जाने बाटोतिर होइन र?
ए होइन होइन, भयो भयो, हजुरलाई धेरै थाहा रहेछ, भयो नभन्नु।
कस्तो धेरै थाहा रहेछ भन्नुभएको।
अनि कहाँ पूर्व कहाँ पश्चिमको कुरा गर्नुभएको त नि?
कहाँको चितवन भन्नुभएको?
कहाँको चितवन होला त?
त्यतै होइन र?
हजुर हजुर त्यतै हो।
ए होला है, मलाई थाहा छैन क्या।
अँ तपाईँलाई थाहै रहन्छ भनिरहेको छु त मैले, तपाईँलाई थाहै रहेनछ भनिरहेको छु त।
हजुर, थाहा रहेन त?
अँ अनि अब चितवन चितवन पोखरातिर अरे, अनि कहाँ भन्नु के
कसरी? अनि होइन, मलाई थाहा छैन साँच्चै चितवन कहाँ पर्छ भनेर।
थाहा छैन, थाहा छैन भन्नु पऱ्यो नि त। थाहा चाहिँ छ भन्नुभएको थियो अहिले भर्खर आफूले, अनि त्यही भएर।
होइन, चितवन भन्ने सुनेको चाहिँ हो।
हजुर। अनि यहाँ चाहिँ को को बस्नुहुन्छ त?
यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ।
ए के पढाइ हो कि
हजुर हजुर।
के ल्याङ्ग्वेज?
ल्याङ्ग्वेज।
कोरियन, जापानिज, के त?
होइन। होइन, म अरू नै ट्राई गर्दैछु।
भनेपछि जर्मनी?
हजुर, के?
जर्मनी कुन भाषा हो र भने के?
मेरो त साइप्रस हो।
ए
साइप्रस जाने अनि त्यसपछि फेरि आउने अनि फेरि अर्कै ठाउँ जाने पैसा कमाएर। आफ्नो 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 सोच हुन्छ नि त।
आइया, हजुर हजुर हजुर। एक मिनट,
एकछिन दाइ, एकछिन रोक्नु ल। तपाईँ होइन?
म हो त्यहाँ बाइक निकाल्न लाग्यो कि, त्यही भएर। कहाँ आइपुग्यो अर्को?
आउँदैछु भन्नु।
फर्सीको मुन्टा हो के को निङ्ग्रो हुनु त्यो? हेर्नु त्यतिकै फर्केर आउँछ। हामी दुई एकै ठाउँमा नक्साल नै जाने हो?
उहाँ चाहिँ अब चार ढुङ्गे त्यही छेउछेउ नै हो तर।
हो यता नक्साल होइन? एकैछिन पख, अब मलाई पनि कुरायो होइन, जाँदै गर्दा हुन्छ। ए एकैछिन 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 भन्नु त पर्छ नि त, कोरिन्छ नि त भाइ। ल
ए
पाउनुभयो त न्युरो?
हजुर, निगुरो रहेन रहेछ त, लट्टे हजुर, फर्सीको मुन्टा अनि लट्टे रहेछ रे।
न्युरो पाउनुभयो त? त्यो फर्सीको मुन्टा होइन त्यो? फर्सीको मुन्टा होइन त? यहाँबाट फर्सी मुन्टा देखिरहेको छ नि, कहाँ न्युरो भनेर गएको त?
त्यो उताको चाहिँ निगुरो जस्तै लाग्यो क्या, त्यही भएर।
अँ यहाँ हो,
बसौँ दाइ।
बसौँ, सँगै जाने हो, सँगै जाने हो।
यति बेला त जाम धेरै छ के अरे,
जाम नहोला सायद।
तर आज शनिबार हो, त्यति हुन्न।
अँ सायद नहोला। अनि आज घुम्न जानु भएन तपाईँहरू टुडी हिल?
गयो नि, गएर आएको।
ए गएर नै कति छिटो हो त?
ए एकछिन गयो आयो।
ए प्याक थियो होला, प्याक थियो होला।
हजुर, धेरै प्याक।
बस्नु चाहिँ कता, उता बस्नुहुन्छ कि यता?
हजुर,
कता बस्नुहुन्छ
कता बस्नुहुन्छ भन्नाले?
हजुर? म कुन ठाउँ बस्नुहुन्छ हजुर भने के?
नक्साल।
अनि यहाँ चाहिँ?
यहाँ चाहिँ दिदीकोमा
ए
त्यो पिपलको बोर्ड छ नि, हो त्यहाँसम्म रोकिदिनु भएको हुन्छ।
हजुर हजुर, ए ल ल हुन्छ। स्कुटी सिकाइरहेको छ, यहाँ रोकिदिन्छु ल।
हजुर दाइ।
75 भयो।
हस्, thank you. हस्, ल अहिले चाहिँ टाइम चाहिँ 8 बजेर चाहिँ 5 मिनट गयो होइन। अनि मैले चाहिँ 6 बजे जस्तोमा राइड सुरु गरेको थिएँ क्या। अनि अहिलेसम्म चाहिँ कति कमाएँ भने 100, 200, 300, 400, 1 2 3 4 5, 500, 550, 60, 70, 80, 90, 100, 600 होइन, 10 भनेपछि 615 रुपियाँ चाहिँ अहिलेसम्म कमाइसकेको छ होइन। कतिवटा राइड कम्प्लिट गरेँ भने पठाउमा चाहिँ मेरो 4वटा राइड कम्प्लिट भएको छ, छिटो खोलेँ 4वटा। अनि प्लस इनड्राइभमा चाहिँ मेरो 2टा राइड कम्प्लिट भएको छ होइन, 4 6वटा राइड कम्प्लिट भइसकेको छ। अनि अब कति बजीसम्म राइड गर्छु भन्ने नै थाहा छैन हो मैले त होइन। ल ठिक छ, अझै अब दुईवटा छ, अब हेरौँ अझै अनलाइन बसिरहेको छ नि, कताको राइड लाग्छ नि पछि अपडेट है त। कहाँनिर हो?
यहीँ रहेछ।
कन्फर्म हो? ल सक्नुहुन्छ नि जान? माते छैन नि, अलिअलि हो।
छैन।
ल ल भाइ, ल भाइ, ल भाइ। राति खाएको मान्छे मात्र पर्छ हौ मलाई त जतिखेर पनि। गरिमाको बुकिङ रहेछ नि त 70 रुपियाँको, त्यहाँबाट माथि हाई रेट हानिदिउँ, एसएफ हो भने गइदिउँ है त। राति राति चाहिँ माथि मान्छेहरू खासै माथि माथि जान खोज्दैन क्या। अनि यो राइड पनि मेरो 75को थियो, 65को थियो, हाई रेट हानेको 75 आएको थियो। 75मा हामीले पायो पुरैको पुरा 100 रुपिस है। अनि फेरि यहाँ त दिनु भएन भनेर भन्ला, उहाँको साथीले चाहिँ दिनुभएको थियो उहाँ मातेर होइन। अनि राति प्रायः सबै मातेकै पर्छ क्या, प्रायः है, प्रायः अलिकति काम परेर इमर्जेन्सी परेर हिँडेको त धेरै कम हुन्छ क्या, सबै उही रमाइलो खाएर ड्रङ्क भएर मात्रै हिँड्ने हुन्छ। अनि त्यही भएर राइड गर्न राति झ्याउ लाग्छ, झ्याउ चाहिँ, तर एक्स्ट्रा पैसा चाहिँ आउँछ है फेरि राति टिप्स चाहिँ बवाली आउँछ है, अरू भने चाहिँ त्यस्तै हो। अनि अर्को कुरा भने चाहिँ के भने दिउँसो लास्टै गर्मी भयो क्या। अनि अब म चितवन जाँदैछु नि त, 2-3 दिन सायद तपाईँहरूले चितवन गएपछि हेर्नुहुन्छ होला यो भ्लग है, के हुन्छ थाहा छैन, किनकि मसँग भिडियो छ क्या 1 2 3 4 5 अलिकति टन्नै छ क्या। अनि बेलुका चितवन गएपछि पनि हाल्न चाहिँ म यो भिडियो चितवन गएपछि हाल्छु होला सायद होइन। अनि चितवनबाट आएपछि मात्रै डे गर्नु पर्ला, अब चाहिँ नाइटै गर्नु पर्ला भन्ने चाहिँ सोचिरहेको छु होइन। अब हेरौँ कता कताको राइड लाग्छ थाहा छैन। अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 9 बजेर चाहिँ 15 मिनट गयो है। अनि अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट गर्छु है त। तपाईँको लोकेसन त तल्लो छ त, लोकेसन त तल्लो छ त,
हजुर ए हो,
हेर्नु त है कहाँनिर हो राइट? म त यतातिर त आएको पनि थिएन हौ अहिलेसम्म, फर्स्ट टाइम।
यही हो।
158 भनेपछि 160 भयो त। कहाँ गीत गाइरहेछ? हस् thank you, गइदिउँ न एक्सेप्ट गऱ्यो भने। 275को राइट, उही एक्सेप्ट त भयो तर लिन जानु चाहिँ लास्टै टाढा छ यार। आ गइदिन्छु, म्यासेज गरिसक्यो बिचरालाई टेन्सन पऱ्यो जस्तो छ। ओके ल मेरो 275को राइड एसए भयो है त। ल 275को राइड चाहिँ एसए भएको छ है, तर लिन जानु चाहिँ अलिक टाढै रहेछ क्या, कति किलोमिटर छ भने होइन, यार 2 किलोमिटर लिन छ, लिन जान यस्तो पुरै माथि त्यो जङ्गल, यो डाँडा देखेको जङ्गल बाटो लिन जानुपर्छ है त। लिन चाहिँ बाटो छ सर्टकट कतै, ल सर्टकट बाटो कतै पनि छैन, यही हो बाटो। अनि अहिले चाहिँ टाइम भन्नुपर्दा चाहिँ 10 बजेर 43 मिनट गएको छ है त। ल 10 बजेर रातको 43 मिनट गएको छ। ल ठिकै छ। अनि उयो ठ्याक्कै डाँडामै लिन जानुपर्छ क्या, त्यो जुन यता यो माथि माथि छ नि, जोस् त्यहाँ गएपछि चाहिँ क्यान्सल नहोस् होइन, अरू भने चाहिँ त्यस्तै हो। बाटो त खत्तम छ त यार, के हो यो?
खै बाटो खै गर्मी भने जस्तो यो के हो यो बाटो कताबाट पहिला बाटो कन्फर्म गरौँ है त। अब यस्तो छ राति चाहिँ कस्तो हुन्छ नि, यदि बाटो मिलेन भने दुःख पायो भनेर जाने पनि हुन्छ होइन। पुरै अफरोड छ ल यो। तेरिका यार थुक्क र किन यसो पऱ्यो होला मलाई। ल ल गइदिउँ न त गइदिउँ। फाइनली म लोकेसनमा चाहिँ आइसकेको छु है। लोकेसन चाहिँ यहीँनिर देखाएको छ है त। ओ my God, ठ्याक्कै यहाँनिर जोडिँदो रहेछ नि त। तर हाम्रो प्यासेन्जर खोइ ए अरे बस
500को चेन्ज, 500को चेन्ज।
एकछिन एकछिन ल, अलि साइड लाउँछु अन्त को आउँछ र यति राति? यो 200 लिनु त।
घरदेखि तिमीलाई कसले चिन्छ?
अँ भने कसले चिन्छ र?
के भयो त अनि? लग्दिनँ है, नम्बर दिन्छु हजुरलाई एकछिन।
हुन्छ हुन्छ नम्बर दिने। ए हट्यो बबी उता छ। कस्तो पानी पऱ्यो यार राति, छ्या। मेरो रङ डिसिजन भएछ यार, म आज राति निस्किनु गल्ती गरेछ यार। पानी हेर न फेरि ल, अझै 6.5 5.5 किलोमिटर छ है। सामान चाहिँ पुऱ्याउनु पर्ने हो जुन त्यो 275को राइड चाहिँ, अनि उहाँ चाहिँ रेकर्ड गर्न दिएन। अहिले बाटोमा आएको ल बवालै पानी परिदिएर अब जसो तसो सामान पुऱ्याइदिन्छ होइन, अनि त्यसपछि चाहिँ घर गइदिनु पर्ला जस्तो छ। पानी माथि आकाश हेर्दा त पर्ला जस्तो थिएन त यार, आज कस्तो पानी पर्ला छ्या। ल ठिक छ, अब यो राइड पुऱ्याउनु जाऊँ होइन पहिला। पानी थुक्क जिन्दगी। पहिला मोमो खान्छु अनि म त सामान डेलिभरी गर्छु। दाइ मोमो रेडी छ, खाइहालौँ न। के पानी पऱ्यो भनेर एकछिन बस्यो भनिदिनुपर्छ। पानी परेर कस्तो बेला बेला पानी पऱ्यो यार।
पानी पर्ने सिजन हो, अब पानी पऱ्यो।
चेन छैन भने गफ भने त यार।
छैन नि।
दाइसँग 100 रुपियाँ लिनु न अहिले। यो मैले यस्तो पैसा झार्ने काम नगरौँ न हौ दाइ, राति मेरो मात्रै खस्छ भने त अरूको पनि खस्दो रहेछ हौ पैसा त। यो धेरै भएर खस्या कि नभएर खस्या दाइ? अहिले म आउँछु एकछिन, पहिला म सामान पुऱ्याउनु छ यार, मार्छ मलाई। हेर पानी, ए पानी त रोक्यो क्या हौ? ए पन्जा फेरि झऱ्यो, अस्ति हराएको आज झऱ्यो, कहाँ गयो भन्छ। अरे यार के छ यसमा? ल दाइ म अहिले एकछिन आउँछु, पहिला म सामान पुऱ्याउनु छ क्या। अरे मार्छ होला हौ मलाई। लो मैले चाहिँ मोमो पनि खाइदिएँ है, बाले भएन। किन ढिलो आएको भने पानी परेको थियो अनि बसेको भन्नुपर्छ नि त, पर्न नि त परेको पानी। ल यो सामान चाहिँ यहीँ नजिक नजिक डेलिभरी छ है। र यसपछि चाहिँ म राइड गर्छु कि गर्दिनँ भन्ने कुरो अब मलाई मात्रै थाहा छ कि के गर्छु भन्ने कुरो हो होइन। किनकि अब पानी परिरहेको छ नि त हल्का हल्का, अहिले चाहिँ यहाँ चाहिँ अलिक कम रहेछ है पानी। र हाम्रो बुकिङ भनेको चाहिँ टक्क लाएर यो भित्रपट्टि देखाइरहेको छ, देखाउनु चाहिँ एभरेस्ट कोलोनी। ए भित्र हो, भित्र जाऊँ, अँ जाऊँ, यहाँ बसेर फोन गरौँ। को आउँछ र, कोही नै आउँदैन। हेर न अब मोबाइलले कामै नगर्ला। उफ उफ, पानी परेपछि फेरि मोबाइलले कामै गर्दैन क्या।
ए त्यहाँ पछाडि हो? ए ल ल आएँ म। फेरि लोकेसन उहाँ राखेको छ, पठाऊ अनलाइन बसौँ न फेरि के छ र होइन। ए ठ्याक्कै मैले चाहिँ पछाडि कसरी थाहा पाएको भने ठ्याक्कै त्यो बाइक आइरहेको थियो नि त, बाइकको साउन्ड चाहिँ पछाडिबाट आइरहेको थियो क्या। म चाहिँ प्रायः त्यसरी यसो विचार गर्छु क्या। यही सामान लिन बसिरहनु भएको थियो क्या हो?
हजुर, ठ्याक्कै उहाँले भन्नुभयो।
ए ल ल हस्, thank you.
हस्, thank you brother. हस्, पानी परेको छ, राम्रो।
ए हुन्छ हस्, भइहाल्छ नि। पानी परेको छ हौ, मलाई पनि थाहा छ के गर्ने हो, यस्तै हो। राइट साइड छैन। अब हामी यो राइट फिनिस हानिदिउँ पहिला होइन। यता भयो क्वाक क्वाक। अब कहाँ गएर बसौँ त यार, यहाँ बसेर राइट लिनु पऱ्यो। यस्तो पानी पर्छ छ्या, अब घरतिरको राइड खोज्नु पऱ्यो, भएन झन् ठुलो पऱ्यो यार। अയ്या घाँटी घाँटी दुख्यो यार। अया के भयो, पानी पऱ्यो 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 पऱ्यो, पानी पऱ्यो यार। एकछिन यहाँ बसौँ, अब आफ्नै त हो, जता बस्यो कसले के गर्छ र। हे ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 11 बजेर चाहिँ 31 मिनटको होइन। अनि मैले चाहिँ अहिलेसम्म कति कमाएँ यार पैसा नि गनौँ न। यसलाई चाहिँ यसरी गरौँ होइन, अनि यस्तो गरौँ है। 1000 11 12 13 14 15 16 17 18 1 2 3 3 4 5 19 1950 1965 रुपियाँ त मैले अहिलेसम्म कमाइसकेको रहेछ हौ। नकमाएको भन्न चाहिँ मिल्दैन। यार कस्तो पानी पऱ्यो छ्या, सोचेको थिएन मैले पानी पर्छ भनेर आज। म 5 मिनट पनि लाग्दैन म आइहालेँ। अब त्यति 5 मिनट पनि लाग्दैन भनिरहेको छु त, आइहालेँ भनिरहेको छु त। ए भेनस स्कुलनिर छु क्या ए हुन्छ हुन्छ हस् ल। 5 मिनट लाग्दैन भन्दा नि पत्याउँदैन यार। ल अहिले चाहिँ टाइम भन्नुभयो त कति बज्यो भने होइन, ठ्याक्कै 12 बज्यो के। भन्दा त लिएर जाऊँ यार, आफ्नै सम्पत्ति हो। र मेरो राइड भनेको चाहिँ 175 रुपियाँको राइड आशय भएको छ र सिट पुरै बिज्यो छिटो हिँड। ए राइड क्यान्सल हुन्छ जस्तो फिल भइरहेछ यार मलाई। भयो नि बस के गर्नु त अब होइन, क्यान्सल हुन्छ भने। ल हेलो भूत, तिमी कता छौ? खै भूत सुत छैन के? 12 बजे त भूत भेट्दैन हामीले। आऊ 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 अङ्गालोमा। तर बबाले मिठो रहेछ यार यो चक्लेट चाहिँ, कसम भनेको। ल है त, म चाहिँ ठ्याक्कै यहाँ पेट्रोल पम्पनिर चाहिँ आइसकेको छु। अनि उता दुईजना बसेको मध्ये एकजना होला, त्यता त्यता पारी यता होला हो रहेछ। बस पाएको होइन?
नयाँ बस गोङ्गबु मात्रै हो, नयाँ बसर पनि होइन। जाउँ ल सर है, धन्यवाद।
ए ल ल,
मेरो पनि ट्याक्सी नै हो कि।
अँ त्यही त ट्याक्सी जस्तै लागेको थियो, म त जिस्क्या हो कि जस्तो चाहिँ लागिरहेको थियो। राति जिस्क्या हो कि जस्तो चाहिँ लागिरहेको थियो क्या।
होइन,
होइन प्रायः राति जिस्किन्छ नि त धेरै, त्यस्तो पर्छ के। म नि घर चलिदिनु पर्ला हौ।
बाइक थियो मेरो नि, मलाई खाएको छ नि त, भ्याउँछु भाइ।
हजुर हजुर,
म चुरोट चाहिँ खाइदिउँ बरु, एउटा
चुरोट जोरपाटी पाउँछ, बराल पाउनु पाउँछ, यहाँ नि पाउँछ भने त्यहाँ लन्डन।
कहाँनिर कहाँनिर चुरोट कहाँ पाउँछ चुरोट?
म माथि जुई बमतिर पाउँछ, त्यहाँ त्यो ठेला त्यहाँ चाबेला पनि पाउँछ नि त।
ए ल ल, ए त्यसले त चिया अन्डामा रोकिदिन्छु नि त, चिया नै खाइदिउँ अनि गइदिउँ।
अलि हतार चाहिँ हतार छ हौ।
ए त्यसो नखाऊँ, गइदिउँ त्यसो त्यतिकै।
चिया त यहाँ जुई नै पाउँछ, त्यहाँ खाएँ।
तपाईँ बस्नु चाहिँ अँ त्यही त,
त्यहाँ चुरोट रहेछ भने चिया पनि पाउँछ क्या। त्यसले ऊ त्यसको हो त्यो येल्लो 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 ज्याकेट लगाएको।
चिया खाइदिउँ न बहिनी। चिया खाइदिउँ। म चाहिँ ब्ल्याक खान्छु, तपाईँ के खानु?
म नि मान्छे कालो कालै चिया खाने हो।
वाइट दुइटा।
होइन कालो। नगरपालिकाले झ्याउ गर्दैन, कहिले कहिले त झ्याउ गऱ्यो भन्छ त। धन्यवाद। त्यो लास्टै मिठो रहेछ क्या चिया चाहिँ, त्यस्तो गुलियो पनि होइन, ठिक्कको।
अँ
त्यो मरिचको स्वाद होइन, घाँटी पुरै खोल्यो क्या मेरो त।
बवाल लाग्यो चिया।
निन्द्रा लाग्छ भने चाहिँ होइन, यो चिया खायो भने चट हुन्छ क्या।
होइन।
हो, कुनै चिया पकाउने मान्छेहरू त्यस्तै कस्तो मिठो चिया पकाउँछ क्या।
अँ
मिठो कुरालाई त मिठो तारिफ गर्नुपर्छ क्या। अरे यार जा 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 जा। यो चाबेलको पुलमा, बसपाको पुलमा कति राम्रो राम्रो मान्छेहरू बसे हो अचेल।
है
हो, अचेल त सामाकोसीमा नि बस्न थालेछ।
साबेलभन्दा नयाँ बस स्वर्ग हुन्छ हौ।
होइन होइन, अहिले चाहिँ यो नयाँ उसमा नि बस्न थालेछ क्या। जुन सामाकोसी चोक छ नि, म अस्ति नाइट गरिरहेको थिएँ है, त्यहाँनिर पनि टन्नै हुँदो रहेछ।
अँ
मसरी कट्यो। ठिक छ ठिक छ, बस्दा हुन्छ।
आइया
ल दाइ,
भाइ ल है बाई।
ल गुड नाइट दाइ।
के छ भने सुत्ने तिमी
अब हेरौँ के हुन्छ, एकछिन मुडमा भर पर्छ।
सुरु
ल मलाई पनि अल्छी लाग्न थाल्यो, म नि घर गइदिनु पऱ्यो होइन। टाइम भन्नुभयो चाहिँ 12 बजे 33 मिनटको। अनि खासै धेरै कमाएँ भने कमाएन भने ठिकै कमाएँ भनौँ न। यो चाहिँ मैले बिहान बिहान थुक गरेर दिउँसोको चाहिँ 6 बजेतिर राइड स्टार्ट गरेको थिएँ होइन, 6 बजेतिर। अनि अहिले चाहिँ अब 12:30 भयो भनेपछि 6 7 8 9 10 11 12 भनेपछि त्यही 6.5 घन्टा जस्तो राइड गरेर कमाएको पैसा चाहिँ 1000 11 12 13 14 15 16 17 18 19 20 21 1 21 20 30 40 50 60 70 भनेपछि 2170 चाहिँ टोटल कमाएछ होइन। अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्दा चाहिँ कति गयो भने 2170 86 किलोमिटर गएको छ होइन। 2170 माइनस 200 अनि त्यसपछि माइनस 170को तेल होइन। अनि यसमा कमिसन चाहिँ आज लास्टै थोरै भएको छ है, किनकि प्रायः मेरो प्रत्येक राइडहरू क्यान्सल छ क्या आज। अब यो देखाउँदै देखाउँदैन। 71 रुपियाँ चाहिँ इन्ड्राइभको कमिसन माइनस 70 नै गरिदिउँ न होइन। अनि त्यसपछि माइनस पठाउको कमिसन भनेको चाहिँ कति छ भने अब यहाँ देखाउँदैन, यहाँ अब यसको यसरी हेर्नुपर्ने हुन्छ क्या, यसरी लगेर भनेपछि कमिसनको कुरा गर्नुपर्दा चाहिँ 148 भने चाहिँ 150 भनिदिउँ न। ल 1580 रुपियाँ कमाएछ यार खर्च पछिको टोटल कमाइ भनेको। आज अलिकति राम्रै कमाइ भएको थियो, बिचमा अलिकति पानी परेर चाहिँ अलिकति डिस्टर्ब हो, नत्र भने चाहिँ ठिकै थियो। अब ठिकै छ, अब घर जान्छु अनि भोलि 5 बजी उठेर राइडमा जान्छु है त। अनि आजको भिडियो यस्तै यस्तै भयो। अनि तपाईँहरूलाई चाहिँ नाइट भ्लग मनपर्छ, कस्तो भ्लग मनपर्छ प्लिज कमेन्ट गर्नु होला होइन। त्यस्तै भ्लग ल्याउने कोसिस गर्नेछु। अब आजलाई चाहिँ यति नै, हस् त, thank you, bye and good night.